ल, सबैलाई नमस्ते। आज हामी गाडीधुरा, सिलगढी गाडीधुरामा आइपुगेको छौँ र यहाँ चाहिँ हामी आज एउटा शुभ विवाहको निम्तो लिएर आएको छौँ र
लु है, बिहा घरको बाहिर आएर बात गरौँ ल। नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानल अमेजिङ अलिसामा। र नानी के भयो, लजाउँछौ पो त? र हाम्रो आफन्तको है आज बिहामा इन्भाइटेड म। अनि हाम्रो आफन्तहरूमा एक हाँगाबिगा यता सिलगढीमा पनि छन् र यहाँ घर परिवार गाडीधुराको हुनुहुन्छ। बेहुलीपट्टिको बहिनीको विवाह एटेन्ड गर्न आएको र हिँड्नुहोस्, तपाईँहरूलाई देखाउँछु है बहिनीको बिहा कस्तो हुँदैछ भनेर।
मेरो के अरे भान्जी भए पनि मेरो छोरी जस्तै मान्छे हो। मन पराएर गयो, मन पराएर ज्वाइँले पनि मन परायो, राम्रोसँगले गरी खाओस्, धेरै बाँची बढ्ती जाओस् हो, पछि बिछोड नहोस्। जस्तो अहिले मन पराएर गएको छ त्यस्तै प्रकारले मन पराएर जिन्दगी बिताओस्, त्यति नै त छ मेरो। अब सानो नानीदेखि लिएर खेलेको त्यो तेर्सो बाटोमा खेलेकोहरू याद आउँछ, तल र माथि गरेको, तल घर माथि घर गरेको यादहरू आउँछ हो। नानी फुपूकोमा गयौ भन्थे, गएँ भन्थ्यो, तर गएको हुन्थेन, मलाई ढाँट्थ्यो हो। अन्त हौ त्यस्तोहरू याद आउँछ, अहिले यस्तो भयो।
यो चाहिँ मेरो बहिनी ज्वाइँको जेठी छोरी सुस्मिताको आज शुभ लगन भइरहेको छ र म हजुरहरूलाई पनि देखाउन चाहन्छु है, यहाँ मङ्नी बिहाको एउटा प्रोग्राम भइरहेको छ र
अनि नौमती बाजा बजाउनुको महत्त्व चाहिँ के छ भने, यो चाहिँ पहिले राजादेखि नै अगाडि, सृष्टिबाटै अगाडिबाट नै बजाउँदै आएको बाजा हो नौमती बाजा। राजाहरूलाई जस्तो दरबारबाट बाहिर निकालिन्थ्यो, त्यतिखेर पनि अगाडि नौमती बाजा नै बजाइन्थ्यो। त्यसैले अब राजा दरबारबाट बाहिर बाहिर हुँदै अहिले सहर बजार, गाउँ घरतिर सबैतिर अहिले चल्दै आएको छ। र
सुस्मिता बहिनीको आमा पर्यो डालीको र वही डालीको घरको मामाहरू सुस्मिताको है।
भान्जीको लागि मेसेज, भान्जी सदा सर्वदा सुखी खुसी रहोस्, सौभाग्यवती होस्, उज्जवल भविष्य होस्, दाम्पत्य जीवनमा सर्वैसर्व सुखले भरिएर बसोस्, यो मेरो एकदम हार्दिक मनोकामना छ।
बेहुलीको कान्छी बहिनी श्रद्धापट्टि क्यामेरा फर्काउँदै है। Any message for your elder sister?
के भन्नु अब, कङ्ग्रेचुलेसन भन्छु हो, एकदम खुसी बस्नु, एकदम दुईजना मिलेर बस्नु।
उसले हेर्छ नि भिडियो यो, अलिकति भन न।
सक्दिनँ म भन्नु।
यता पनि छ लेडिज पार्टीहरू है, र बेहुलीको माइजू पनि हुनुहुन्छ। थकित अवस्थामा भए तापनि एक दुई शब्द तपाईँकोबाट पनि सुन्न चाहन्छौँ भान्जीको निम्ति।
भान्जीको निम्ति है, अब के भन्नु, अब त्यही हो, भान्जी अब हाम्रै सामने हुर्की बढी भएको है। अब हामी एउटै मेरो छोराहरूसँगै पढेको, एउटै स्कुलमा पढेर र आज पढेर पनि ऊ आफ्नो एउटा खुट्टामा उभिएर है, एउटा गभर्मेन्ट जब नर्स ट्रेनिङ बेङ्गलोरबाट गरेर आएर उसले आफ्नो एउटा खुट्टामा टेकेर र आज उसले आफ्नो एउटा घर संसार चलाउनुको लागि आज ऊ यहाँ यस घरबाट बिदाबारी भएर पनि जानुहुँदैछ है। अब हामीलाई पनि दुःख लाग्छ, हाम्रो सामने हुर्की बढी गरेको आज त्यो छोरी चेली बाहिर जाँदाखेरि है, र दुःख लाग्छ छोरीहरू यसरी बाहिर जाँदा है।
अन्त अब के भन्नु, उहाँको घर संसार राम्रो होस् है, राम्ररी उनीहरू अब गरेर खाओस्। अब हामी त यही नै चाहन्छु है, हामी मामा माइजू भएर पनि। हवस्, धन्यवाद।
फुपू, सुस्मिताको के पर्यो?
बडी।
बडी? बडी कहाँको हुनुहुन्छ?
म चुङथुङ छ्यासीको।
हजुर, चुङथुङ चिया कमान दार्जिलिङ।
दार्जिलिङ।
है, बाट पनि सुस्मिताले पनि हेर्छ नि यो भिडियो है। र बेहुलीको लागि के छ?
अब के छ र, मेरो छोरीलाई अब राम्रोसँगले घर गरी खाओस् होइन, त्यति छ हाम्रोबाट आशीर्वाद।
हुन्छ, हुन्छ। होइन कि एकदम प्राइभेसी हो कि भनेर नि। हेलो सुस्मिता बहिनी। हजुर। है, अनि मेरो छेउमा ज्वाइँ पनि हुनुहुन्छ। है, बधाई छ भाइ। अब म त दिदी पर्यो है।
हुन्छ। हजुर, दिदीको अलिकति है।
बिहा भएर कहाँ जानुहुँदैछ तपाईँ?
हजुर।
बिहा भएर कहाँ जानुहुँदैछ?
म मिरिक जाँदैछु बिहा भएर।
अनि तपाईँ हुनु चाहिँ कहाँको हो?
म हुनु चाहिँ गाडीधुरा।
के त बोल, आज तिम्रो बिग डे हो। कति सपनाहरू तिमीले बुनेको थियौ होला।
हजुर, अब सबै मिक्स इमोसन छ, खुसी पनि छु हो, डर पनि लाग्दैछ, अलिक दुःख पनि छ होइन, आफ्नो घर छोडेर जानुपर्छ। हुन्छ।
खै ज्वाइँ त भाग्नु।
ल, हुन्छ। हजुर।
ल, ल। है। ल, जाउँ, बाहिर जाउँ।
अब हाम्रो रीतिथिति त अब गरे नै भने त रात पर्छ है, तर नियमलाई पालन चाहिँ गर्नुपर्छ। अब लमी आएपछि उसले त्यो जुन चाहिँ ज्वाइँ, अब यहाँ घरको ज्वाइँ, हाम्रो चाहिँ छोराहरू भनौँ न अब यतापट्टिको र छोरीको राम्रो गरेर खाएको चाहिँ राम्रो हो र उनीहरू मिलेको चाहिँ राम्रो। मिल्यो भने मात्रै गरेर खान्छ, नभए मिलेर चाहिँ सरसल्लाह मिलेन भने चाहिँ कस्तो चिज पनि भत्किन्छ। मैले यो अनुभव गरेको छु मेरो घरबाटै। मेरो नानी केटाकेटीलाई मैले कसरी राम्रो बनाउनुपर्छ भन्ने मैले आजसम्म 50-60 वर्ष लाएर मैले हेर्दाखेरि चाहिँ मेरो भूमिका बहुत गहिरो छ। अहिले मैले सर्टकटमा भन्नु चाहिँ सकिनँ, र पनि मेरो यति चाहिँ छ, बेहुला र बेहुली भइसकेपछि चाहिँ आजदेखि उता चाहिँ उसको जिम्मेवारी, बेहुलाको पनि पुरा जिम्मेवारी हुन्छ, बेहुलीको पनि पुरा जिम्मेवारी हुन्छ। बाबा आमाले त साथ दिने मात्रै हो। यहाँको बाबा आमा, उहाँको बाबा आमा त सम्धि सम्धि ठिक राख्ने कुरा मात्रै हो। दुईपट्टिकै सम्धिलाई चाहिँ छोरा बुहारीले चाहिँ शान्ति राख्नुपर्छ। त्यो घर त्यसै बनेर जान्छ। अशान्ति भयो भने चाहिँ बिग्रिनेको त दबाई छैन।
धन्यवाद हजुरलाई।
हजुर, thank you.
एकदम राम्रो बात भनिदिनु भयो है। आजको यस बिहामा पनि हाम्रो दार्जिलिङबाट, रक गार्डनबाट आएको मैले धेरैजनालाई देखेँ। यसरी नै रिसाट चिया बगानबाट पनि थुप्रैजनालाई मैले यहाँनिर उपस्थित भएको देखेँ। यसरी नै लिङ्गे चिया कमानबाट पनि आउनुभएको रहेछ।
हामी चाहिँ लिङ्गियाबाट आएको है। हामी चाहिँ यहाँ नव वरवधूलाई आशीर्वाद दिनको लागि आएको र हामी चाहिँ लिङ्गिया शाखाबाट है। उसको चाहिँ अब हाँगा बिगा सन्तान भनौँ न, अब के भन्नु, सन्तान, मामाखालहरू हामी चाहिँ। अन्त म दिदी परेँ होइन उसको। यहाँ चाहिँ अब मेरो आमा, काका, काकी, फुपू, मेरो बहिनी सबै छ कि। ल, आज चाहिँ है त्यसको लागि आएको।
हामी त गाउँले साथीहरू होइन। तिमी बिहा भएको कहाँनिर? सिङताम। यहाँ कसरी आउनु पर्यो? ए, भनेपछि तिमीहरूको छिमेकी सम्बन्ध? छेमा भन्यो हो, फेरि कि हस्बेन्डबाट हो जस्तो लागेर नि म। हजुर, अलिक फ्री छ भने आइदिनुहोस् न हौ तपाईँ पनि। अलिक प्रिपेयर गर्नुभयो?
एकैछिन म गरौँ।
What is that amazing memory?
Susmita आज 28th February है। आज हाम्रो सुस्मिता मेरो फुपू सासूको चाहिँ छोरी, तिनजनामा ऊ चाहिँ सेकेन्ड, ठुलो दाजु सेकेन्ड, ऊ जेठी छोरी भनौँ है। उहाँ चाहिँ मेरो जब बिहा गरेँ 2011देखि चिनाजाना हो। त्यति बेला अब 2011मा सानसानो थियो भनौँ है। अन्त अब चुलबुली है टाइपको अब एकदमै उयो थियो। टेम्पर छिट्टो लुज गर्थ्यो क्या त्यति बेला चाहिँ। अन्तखेरि अब अहिले चाहिँ अब सडनली अब उसको अब त्यो है एउटा हुन्छ नि, अब त्यो मेच्योरिटी, अब मेच्योर हुँदै गएको होला है। अहिले चाहिँ अब एकदम कुल एन्ड काम है, एकदमै उयो खालको छ है। अन्त अब आज बिहा हो है, उसको बिहामा हामी सबैजना भेला भएको छौँ, एकदमै इन्जोय गर्दैछौँ। अन्त अब सबै उयो रीतिथिति सबै भइरहेको छ है, सबैजना इन्जोय गरिरहेको छौँ। तर अब उहाँको हामी अब बिदाईको अब भरे उयो आउँदैछ है, टाइम आउँदैछ, हामी सबैजना खुसी पनि छौँ है। अब त्यो सम्झेर स्याड पनि छौँ है, दुइटै टु इन वान भनौँ न, एउटा है मिक्सचर।
तपाईँले त यसरी एउटा छोरी मान्छे है बिहा भएर बिदाबारी भएको अनुभव छ, यो समयमा कस्तो हुन्छ छोरी मान्छेलाई?
एकदमै अब त्यो त उस नै हो छोरीहरूको अब है भन्नुपर्ने एउटा उस नै हो, सबैले त्यो भोगेको कुरा हो है, अब भोग्दै आएको भनौँ न है। अब सबै आफ्नो घर छोड्दाखेरि, आफ्नो परिवार छोड्दाखेरिको एउटा स्याडनेस हुन्छ, तर फेरि एउटा नयाँ रिलेसनमा है गाभिनु जाँदा त्यो अर्कै खालके एउटा फिलिङ हुन्छ है, त्यो मिक्सचर अफ फिलिङ भनौँ है, एउटा त्यस्तो खालके नै हुन्छ। अब सबैलाई सायद त्यही खालके फिलिङ हुन्छ होला है, अब अनुभव चाहिँ मेरो भन्नु है।
धन्यवाद।
एकदमै एकदमै।
लु यतापट्टि भाउजूकै छोरी हुनुहुन्छ है, सानो लोखण्डी देखाएकै छैन अहिले पनि मलाई। कति भयो कलेक्सन अहिलेसम्म?
काउन्टिङ फुल।
बोल्नु नभएको बेला, ओठ फुटेर बोल्नु नभएको बेलामा के के सोधेछ लु भन।
भन्नुहोस् न है, बल्ल प्रस्तुत हुनुभयो हाम्रो मेरो छेमा पर्छ र बेहुलीको आमा।
हजुर।
है।
म चाहिँ सरिता छेत्री, म चाहिँ थापा हो, खास गरी बिहा गरेर छेत्रीसँग आएँ गाडीधुरा यहाँ बजारमा। म दार्जिलिङको हो। अनि मेरो तिनजना नानीहरूमा यो माइली भनौँ, जेठी छोरी, छोरीमा जेठी, नानीहरूमा माइली पर्यो सुस्मिता। आज बिहा हुँदैछ है। अब स्कुल पढ्दा त कति सतायो के गर्यो, आज बिहामा त खुसी छ। मेरो छोरी खुसी छ, हाँसिरहेको छ होइन।
र अहिलेसम्म के के रीतिहरू सम्पन्न गर्नुभयो?
अनि अहिले अब बरेनी बिहान आएपछि, जन्ती आएपछि बरेनी गरियो, गोडा धुने कार्यक्रम गरियो है, आफन्त मान्छेहरूले टिकाटालो गरियो। अब चाहिँ सिन्दुर पोतेको कार्यक्रम हुँदैछ। अहिले चाहिँ केटा र केटी खाना खानु जानुभएको छ।
आमाको मन कस्तो भइरहेको छ हौ आज?
अब छोड्नु त साह्रो परेको छ, अर्कालाई दिनु नभने म रुई पठाउँछु। छोड्नु साह्रो परेको छ, के गर्नु, जन्माएर हुर्काएको छोरी है, छोड्नु साह्रो परेको छ। यहाँ हेर्न, अब बहिनीलाई सोध होला हौ भयो।
बहिनी बिचरा हत्तु भएर बसिरहेको छ, अलिक रेस्ट गर्ने समय दिन्छु उहाँलाई कि आउँछ नि, सोध्छु नि उहाँलाई पनि।
है,
आँसु रोकेको जस्तै छ छेमाले, आँखा त भिजेको देखिँदैछ, रसायो आँखा।
जबरजस्ती।
नाना तपाईँहरू बेहुलापट्टिकोहरू हुनुहुन्छ, अब के रीति हुन गइरहेको छ?
अब जुवारी या बेहुलाले जित्ने हो कि बेहुलीले जित्ने भन्ने जुवारी हुँदैछ है। अब हेरौँ कसले जित्ने हो।
यसमा चाहिँ बेहुला हो कि बेहुली कसले जित्छ भन्ने हो?
हजुर।
र यो खेलमा अब हेरौँ है बेहुलापट्टिकोले कि बेहुलीपट्टिकोले जित्ने हो। It's a game. Pull. Who is going to win? The groom side or the bride side? तिमीलाई को लाग्छ कसले जित्छ होला? तिमीलाई को लाग्छ कसले जित्छ होला? क्यामेरा अन गरेको त बोल्नै छोड्छ हौ फेरि नानी।
के अरे? मलाई याद छ होला। ए, म सुपारी खाँदिनँ।
के झऱ्यो यो?
म सुपारी खाँदिनँ। अब है, कसले बेहुली जितिन्छ कि बेहुला जितिन्छ? ल, सुपारी ल्याउनु। सुपारी ल्याउनु न। पैसा पाएँ भन्नु। यस जित्यो। यस्तो खेल्ने।
लु, पैसा लु।
हुँदैन, अब खुट्टा ढोकाउने हुँदैन, होइन? अब छैन। ज्वाइँ साहबले अझै थपिदिनु पर्यो। ठुलो, अलिक ठुलो।
देखाउँदै न, देखाउँदै।
हुँदैन।
दे, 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 दे। सामानको बदली सामानै दिउँ न है। उसले खोलोस् न, उसले खोलोस्। घडीको बदली घडी।
भयो?
बस।
बल्ल समय पायो है बेहुलीको पिताश्री, मेरो काका पर्यो। अनि काका, धेरै धन्यवाद, हामीलाई पनि सम्झना गरेर बोलाइदिनु भयो बहिनीको शुभ विवाहमा। अनि एउटा बाबाको मन है, आज छोरी बिदाबारी भएर जाँदैछ आफ्नो घरबाट, एक दुई शब्द के भन्नु छ सुस्मिता नानी अनि उहाँको वरवधूको निम्ति नै?
सम्पूर्ण यस च्यानल हेर्ने सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। साथै आज मेरो छोरीको विवाह हुन गइरहेछ। मेरो छोरी सुस्मिता बिदाबारी, बिहा भएर तपाईँको मिरिकमा जाँदैछ। छोरीको बाबा भएर एउटा गर्नुपर्ने कर्तव्य त गरेँ, लेकिन मनमा यति उयो हुँदो रहेछ कि सानो एउटा के अरे हातमा खेलाएको नानीलाई अहिले ठुलो बनाएर त्यो नानीलाई हुर्काई दुःख सुख गरी मैले दुईजना हामी बुढाबुढी भएर दुःखमा पनि सुखमा पनि नानीलाई सुखैको उयो आभास गरेर उसलाई पढायौँ, बढायौँ, नोकरी लगाइदियौँ। लेकिन आफ्नो मुटुको टुक्रा जस्तो हुँदो रहेछ छोरी भन्ने चिज। बिदाबारी भएर जाँदाखेरि चाहिँ मनमा बहुत ठुलो उयो रहँदो रहेछ। धन्यवाद।
के किनिदिने हामीलाई?
हजुर दादा, ए देखाइदियो त हौ। कति होला लु अन्दाजा, कति भएको होला? भन त लु, कति भयो?
यहाँ तिमी।
अब दही चटाउने, दही चटाउने। यो चाहिँ
हाम्रो यो नेपाली परम्परा मङ्गली विवाहमा यो जुठो चढाउने, एकअर्कामा कोही दिन झुकेर बिर्सेर जुठो खाइयो भने पनि केही दोषहरू नलागोस् भन्ने कारणले गर्दा हो।
यता हुनुहुन्छ बेहुलीको माइतीहरू, भाइ सिद्धार्थ, आफ्नो साथी भाइ दादा है समीर, सुस्मिताको अनि दादा सबिन। अब तपाईँहरू पुऱ्याउनु जानुहुन्छ दादा?
हजुर।
कहाँनिर?
अब मिरिक।
फर्किनु?
फर्किनु अब आजै फर्किनुपर्छ।
ल, हामी चेलीहरू पर्खिरहेको हुन्छौँ हो, आएर डान्स दिनुपर्छ है ल।
आज डान्स दिनै पर्छ।
लु, बाई बाई सोल्टिनी। Bye bye. लु झेमा, मेन माइतीलाई किन जानु नदिएको चेली छोड्नु?
होइन, हाम्रोमा चाहिँ क्षेत्रीहरूमा चाहिँ, क्षेत्री बाहुनमा चाहिँ जानु हुँदैन अरे माइतीसँग, अरू जातको जान्छ भन्छ हो, तर हाम्रोमा चाहिँ जानु हुँदैन अरे। त्यही भएर अलिकति चाहिँ मन चाहिँ दुख्यो।
आँखा रसायो भाइको पनि।
सपना मेरो तिमीलाई नै पाउने, सोचे जति सबै सधैँ सधैँ आइरहन्छ। तिम्रो यादहरू।
ए, मेरो फोन परेको।